आदरणीय मित्रहरू नमस्कार। यहाँ चाहिँ कार्कीको गोठधुप हुँदैछ र यसरी सजाउनु भएको छ। सजावट राम्रो छ, हेर्नुहोस् न कार्कीको गोठधुप। गोठधुप गर्नुभन्दा अगाडि रेखी हाल्न तयार पिठो लिएर बस्नु भएको छ। यसरी गर्नु पर्दो रहेछ कार्कीहरूको गोठधुप। ढुङ्गाका देवता बनाएर राख्नु भएको छ, लिङ्गा गाड्नु भएको छ, त्यहाँ कुण्ड राख्नु भएको छ। त्यो ढुङ्गा अगाडि यता बाबर पकाउन ठिक्क, यता पायस पकाउन दुध ठिक्क पारिरहेको छ। ल यसरी रेखी पनि हाल्न सुरु गरिसक्नुभयो। यो चाहिँ उँभौली कार्यक्रम भएकाले धरका उँभो तार्नुपर्छ अरे र त्यसै कारणले गर्दाखेरि त्यसै गर्दै हुनुहुन्छ। ल कति मजाले रेखी हाल्दै हुनुहुन्छ सिधा बनाएर। यो भिडियो अन्तिमसम्म हेर्नु होला।
र यहाँ बाबर पनि पकाउँदै हुनुहुन्छ।
लु हेर्नुहोस् है, बाबर पकाउँदै हुनुहुन्छ, बिचरा आगो बलेन छ, फुक्दै हुनुहुन्छ। यता खिर पाकिरहेको छ। यो चाहिँ कार्की परिवार, मौद्गल्य गोत्रका कार्की परिवार, अठियाबारी निवासी कुमारध्वज कार्की, लालबहादुर कार्की, उद्धव कार्की, दानबहादुर कार्की, साथै नारायण कार्की, अरुण कार्कीको यति पाँच घरले मिलेर चाहिँ यो गोठाको धुप गर्दै हुनुहुन्छ। यसरी चढाइ पनि सक्नुभयो, यस्तो छ। तपाईँहरूलाई के कस्तो लाग्छ यसको प्रतिक्रिया चाहिँ कमेन्टमा गर्नुहोला र नयाँले हेर्नुभयो भने सब्सक्राइब पनि गरिदिनु होला र साथीहरूलाई सेयर पनि गर्नुहोला। ल यसरी गर्दै हुनुहुन्छ। अनि त्यहाँबाट तीरधनु पनि बनाउनु पर्दो रहेछ र कुट पनि बनाउनु पर्दो रहेछ। दुई भाग पारेर पर सार्नु पर्दो रहेछ। अब त्यो लिएर चाहिँ ती केटाहरू त्यो लिएर हिँड्छन्, त्यहाँ हेरिरहेका छन्, म कुन चाहिँ भाग लैजाउँ भन्दैछ। त्यो भाइले त्यही टिपो, अर्को भाइले पनि अर्को टिपो र टिपो भनेर तिर हान्दै हुनुहुन्छ। ल ल अघि गए केटाहरू पनि यसरी यस्तो रहेछ यहाँको चलन। यो अब पुरोहितलाई सिधा दिन भनेर सबैजनाले सङ्कल्प सिधा दक्षिणा सङ्कल्प गर्दै हुनुहुन्छ। यस्तो छ कार्तिक कार्कीको गोठधुप। मेरो यो च्यानललाई हेर्दै जानु, नयाँ भए सब्सक्राइब गर्दै जानु होला, अन्तिमसम्म हेर्नु होला र प्रतिक्रिया दिनुहोला। नयाँ।